नमस्ते मेरा साथीहरू, म आज एक्लै हिँडिरहेको छु छोरोल्पा ग्लेसियर लेकको ट्रेलमा, जहाँ हरेक पाइलाले नयाँ कथा भन्छ। गौरीशङ्कर हिमाल बाटोभरि कहिले साथी बन्छ, कहिले रहस्यमय बन्छ। बेदिङ पुग्दा हिमालको घेराले मनै घेर्छ। अनि ठाउँ ठाउँमा क्याम्पिङ गर्दै नागाउँ पुग्दा त लाग्छ यो त पृथ्वी छोडेर कुनै स्वप्नलोकमा आइपुगे। समुद्री सतहबाट 4580 मिटरको उचाइमा स्थित छोरोल्पा ग्लेसियर लेक पुगेपछि त मनले उडान भर्छ। यो अनौठो यात्राको मजा तपाईलाई पनि लोभ्याउनेछ। त्यसैले आउनुहोस्, एउटा यात्राको सुरुवात गरौँ।
हे हेलो हाई नमस्ते साथीहरू, मेरो नाम हो हिम्मत रिगल। म गरिरहेको छु the great Himalayan trails. त्यही क्रममा अहिले चाहिँ म छु छोरोल्पा ग्लेसियर लेकको ट्रेलमा। म छु अहिले बेदिङमा, तर मेरो यात्रा यहाँबाट सुरु भएको थिएन। मेरो यात्रा सुरु भएको थियो काठमाडौँबाट।
काठमाडौँ सहर मतलब म निस्किसकेको छु, बिहान 5 बजेको छ होइन, अगाडितिर।
बाई the way, हजुरहरू नि यो यात्रा सुरु गर्न चाहनुहुन्छ भनेपछि या छोरोल्पा ग्लेसियर लेकको यात्रा सुरु गर्न चाहनुहुन्छ भनेपछि यो मेरो आइटिनेरी फलो गर्न सक्नुहुन्छ। काठमाडौँबाट बिहानतिर चाबाई या जडीबुटीबाट हजुरहरूले बस पाउन सक्नुहुन्छ। बसले हजुरहरूलाई सिन्धुपाल्चोक हुँदै चरीकोट दोलखा हुँदै छेछेसम्म ल्याइपुगाउनेछ। हजुरहरूलाई बसले छेछेसम्म छिटो पुर्याउँछ भनेपछि म चाहिँ रिकमेन्ड गर्छु हजुरहरू सिमी गाउँसम्म चाहिँ आइपुग्नु होला। तर मैले चाहिँ छेछेतमा नै एक राति बास बसेको थिएँ, तर बिहानतिर म छेछेतबाट निस्केँ।
लेडिज एन्ड जेन्टलमेन, यो चाहिँ छेछेत हो। यहाँ चाहिँ म हिजो राति आएर बसेको थिएँ होइन। अनि यो अगाडिको झरना देख्न सक्नुहुन्छ, ब्युटिफुल नजारा यहाँबाट चाहिँ। अब चाहिँ यहाँबाट अगाडितिर जाँदैछु म। यहाँबाट म जाने चाहिँ सिमी गाउँतिर हो होइन। सिमी गाउँ यहाँबाट मतलब कति छ, 2 घन्टा 30 मिनट लाग्नेछ भनेपछि लगभग लगभग समुद्री सतहबाट 2000 मिटरको हाराहारीमा रहेको छ। लगभग लगभग 2.4 किलोमिटर छ होइन यहाँबाट। बिहानको होइन लगभग लगभग 7 बज्न लागेको छ। यहाँ त्यति धेरै अहिले उज्यालो छैन, किनभने यो धेरै गहिराइमा छ। त्यस कारणले नै होला तामाकोसी रिभरको साइडमा छौँ हामीहरू नै, म एक्लै छु। अब मलाई जानुपर्ने चाहिँ यहाँबाट हुँदै यो माथितिर चढ्नुपर्ने। यो चाहिँ तामाकोसी रिभर हो भनेपछि अब चाहिँ म इन्ट्री गरेँ गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा। फाइनली सिमी गाउँ पुग्यो। लास्टै उकालो रहेछ यहाँबाट चाहिँ तलतिर क्या, लास्टै भन्दा नि लास्टै। म चाहिँ भर्खर सिमी गाउँ कटेर होइन अगाडितिर बढ्दैछु। मतलब यहाँसम्म यो अल्टिट्युड चाहिँ समुद्री सतहबाट लगभग लगभग 2000 मिटर रहेको छ भनेपछि अब चाहिँ यहाँबाट सुरु भइसक्यो। गुराँसका फुल नै देखिन लागे एन्ड माउन्टेन जर्नी अब सुरु हुन्छ, Himalayan journey, the great Himalayan trails. Okay,
हजुरहरूको ब्याकप्याक हलुङ्गो छ, क्याम्प टु क्याम्प भएर आउन चाहनुहुन्छ भने क्याल्चेमा बास बस्ने गरी आउनुहोला। तर म भने क्याम्प टु क्याम्प नभएर टेन्ट नै टेन्ट लगाएर हिँड्ने मान्छे। तर पहिलो दिन भने सुर्मुखेमा म बास बसेँ, टेन्ट लाउने ठाउँ नभेटाएर।
हालत खराब, तर केही छैन।
अर्को दिन म हिँडेँ अगाडितर्फ, क्याल्चे हुँदै डोङ्गाङ पुगेँ।
यो चाहिँ हो डोङोङ होइन। लास्ट मतलब यो मनसुनमा चाहिँ माथि हिम पहिरो गएको थियो अरे होइन। अनि त्यस कारणले चाहिँ यहाँ एउटा लज थियो, यो सबै पुरै बगाएर लगेर गयो होइन। अहिले खालि यो ढोका, झ्याल ढोकाहरू र केही काठहरू मात्र बचेको छ। पानी यहीँसम्म आएको रहेछ, बालु यहीँसम्म छ। अनि यो चाहिँ अहिले यो माथि लगिएको छ जस्तो छ होइन। अनि पहिला चाहिँ बाटो यहाँबाट सिधै त्यहाँतिर थियो जस्तो छ, त्यहाँ देखिरहेको छ सिँढीहरू।
अहिले चाहिँ यताबाट
अगाडितिरको बाटो भने अप्ठ्यारो थियो। ठाउँ ठाउँमा पहिरो गएर बाटो नै बिगारेको रहेछ। नयाँ बाटो भएर हिँड्न नै गाह्रो भयो।
यो बाटो चाहिँ धेरै एकदमै मतलब कठिन भएको कारणले चाहिँ पुरानो बाटो चाहिँ बगाएछ होइन। त्यसैले चाहिँ यो बाटो नयाँ बाटो एकदमै डिफिकल्ट के होइन। अनि त्यही भएर चाहिँ आज म यहीँ क्याम्पिङ गर्छु, कहीँ यहाँनिर ठाउँ हेरेर होइन। यहाँबाट उकालो छ, I think यो उकालो चाहिँ जान सकिन्न होला मलाई जहाँसम्म लाग्छ आज होइन। आज यहीँनिर क्याम्पिङ। टेन्ट लाउँदा लाउँदा चाहिँ अँध्यारो भइहाल्यो, बाहिरको चाहिँ अहिले देखाउनु मिल्दैन, भोलि बिहान। एन्ड अब खाना बनाउनु पऱ्यो, खानु पऱ्यो। एन्ड अब चाय नास्ता गर्नु पऱ्यो, त्यसपछि यहाँबाट निस्किने अगाडितिर। हेरौँ आज बेदिङभन्दा अगाडिसम्म निस्कम या I don't know, के थाहा हुन्छ। मैले क्याम्पिङ चाहिँ त्यहाँनिर लगाएको थिएँ होइन। अनि यहाँनिर पहिला ब्रिज रहेछ, ब्रिज चाहिँ पुरै बगाएर लगेछ त्यही। अनि यतातिर नि पहिरो गएछ।
बिहानतिर म लागेँ बेदिङतिर। हिजो भेटिएको दिदीबहिनीहरू बसेर खाजा खाँदै रहेछन्। आफ्नो खाजा मसँग नि सेयर गरे। खाजा खाइसकेपछि उनीहरू भने अगाडितिर बढे। उनीहरूको प्लान रहेछ नागाउँ पुग्ने। म भने गरुङको ब्याग बोकेर हिँडेको मान्छे, थाक लाएर हल्का रेस्ट गरेँ। अनि रामदिङ हुँदै चिमु पुगेँ। चिमुपछि म पुगेँ बेदिङ। बेदिङ पुगेर टाइम हेर्दा अझै टाइम बाँकी रहेछ। त्यसकारण मैले निदो गरेँ अगाडितिर बढ्ने। केही बेर अगाडि बढिसकेपछि मैले क्याम्पिङ गर्ने निर्णय गरेँ।
म चाहिँ बेदिङभन्दा हल्का अगाडि लगभग लगभग 2 किलोमिटर अगाडि पुगिसकेको छु होइन। एन्ड मैले क्याम्पिङ गरेको छु यहाँनिर। यो पानी अब भित्र बस्ने चिसो धेरै भइरहेछ आज। यहाँ मौसम नै खराबी, हल्का हल्का सङ्केत आइरहेछ होइन। हेर, ladies and gentlemen, see you tomorrow.
निद्रा खुलेर चाहिँ राति 2 बजीतिर उठिरहेको छु। यहाँ चाहिँ अहिले स्नोफल भइरहेको छ। हेरौँ भोलि बिहान कस्तो हुन्छ मौसम। Let's see.
राति चाहिँ स्नोफल भएर मेरो चाहिँ क्याम्पिङ यहाँनिर होइन। अब यो क्याम्पिङ चाहिँ 100 मिटर अगाडितिर बढ्नु पर्ला। एन्ड यतातिरको यो भ्यू क्या मस्त भ्यू देखिरहेछ।
म चाहिँ छु अहिले बेदिङमा होइन। एन्ड हेर्न सक्नुहुन्छ चारैतिर हिउँ परेको छ। राति चाहिँ हिउँ पर्यो। मैले चाहिँ क्याम्पिङ यहाँनिर गरेको थिएँ। एन्ड मेरो यात्रा अब चाहिँ यहाँबाट सुरु हुन्छ, ना भिलेज हुँदै छोरोल्पा ग्लेसियरतिर। अगाडितिरको यात्रा सुरु गरौँ।
अब चाहिँ म यहाँबाट होइन निस्किन लाएँ ना भिलेजतिर। हेरौँ ना भिलेज यहाँबाट कति टाइम लाग्छ होइन। I think 6 to 4 hour, 4 to 6 hour, I don't know. Okay, म चाहिँ स्लोली स्लोली यी भ्यूहरू निहाल्दै अगाडि बढ्ने गर्छु, त्यसैले चाहिँ ठ्याक्कै भन्न सकिन्न। ओके, दुःखको कुरा के हुन्छ भन्दाखेरि मैले चाहिँ यहाँबाट लगभग लगभग 500 मिटर, लगभग 1 किलोमिटर नै होला, I don't know के, त्यहाँ चाहिँ क्याम्पिङ लगाएँ खुल्ला होइन। राति चाहिँ स्नोफल भएर अहिले चाहिँ ढिला भयो मेरो लागि, मलाई चाहिँ होइन। तर यहाँ चाहिँ बस्ने मतलब यहाँ चाहिँ रहेछ कि अब यहाँ बस्ने रहेछ। अब यस्तो हुन्छ कहिलेकाहीँ होइन, साथ नदिएपछि, किनभने थाहा हुन्न क्या हामीलाई चाहिँ होइन अगाडिको बारेमा के छ, कस्तो छ, कहाँनिर के छ भनेर। एन्ड यो चाहिँ म्यापमा नि देखाउँदैन, सो केही छैन। एन्ड यो यहाँनिर क्या मस्त क्याम्पिङ हुन सक्थ्यो। एन्ड म यहाँनिर क्याम्पिङ गरेर होइन, यहाँनिर क्याम्पिङ गरेर म बिहानै बिहानै गएर सायद छो रोल्पा ग्लेसियर लेक पुग्न सक्थेँ। केही छैन, यसैमा त मजा छ हैन। सोलो के भन्छ, कहाँ राख्नु ब्याग, सोलो यात्रा गर्नु नि, सोलो यात्रा गर्नुको मजा यही छ। थाहै हुन्न कि अगाडि के छ, कस्तो छ, कहाँ बस्ने हो। क्याम्प टु क्याम्प जो यात्रा गर्छन् तिनीहरूको लागि हल्का इजी हुन्छ होइन, किनभने जाने अनि गएर आउने छिटो हुनसक्छ। तर सोलो जो यात्रा गर्छन्, जो एक्लै यात्रा गरिरहेछन् मेरो जसरी सबै बोकेर होइन, सबै आफै म्यानेज गर्नुपर्छ, त्यसैले हल्का लेट हुन्छ। अहिले लगभग लगभग 9 बजिसक्यो, 9 बजे म यहाँबाट हिँडिरहेको छु। यो हुन्छ एक्लै यात्रा गर्नुको मतलब, के भन्ने, केही भन्नु छैन, नो कमेन्ट। तर एक्लै यात्रा गर्न चाहनेहरूको लागि चाहिँ यो चाहिँ ध्यान राख्नुपर्ने कुराहरू हो, किनभने एक्सपेक्टेसन यसरी नै कि म त्यहाँ पुगिहाल्छु डेस्टिनेसनमा भन्ने हुँदैन। हजुरहरूले जर्नीको नि मजा लिनुपर्ने हुन्छ। त्यसैले डेस्टिनेसन हल्का किनारा राख्नु, डेस्टिनेसन कहिले पुग्ने हो त्यसको एक्सपेक्टेसन नराख्नु होइन। त्यही हो, अरू त के भन्ने होइन। एकछिन आराम गरेर म चाहिँ अगाडितिर निस्किन्छु, हेरौँ अब कस्तो हुन्छ। अझै नि मलाई यहाँबाट हुँदै अगाडिबाट पछाडि यतातिर जानुपर्ने छ होइन। ना भिलेज आउनको नामै लिन्न त। पछाडितिरको चाहिँ यस्तो छ। आज नि सायद मौसम खराब हुनसक्छ, राति फेरि स्नोफल हुनसक्छ। आज फेरि राम्रोसँग तयारी गर्नु पर्ला क्याम्पिङ गर्दा चाहिँ। एन्ड यहाँ एन्ड यो भ्यू चाहिँ मजाको है। त्यहाँबाट हुँदै आएको होइन, अब यहाँ पुगिसकेँ। अब हेरौँ ना देखिन्छ कि देखिन्न यहाँबाट है, देखिन्न क्या, अझै माथि जानुपर्छ अनि ना देखिन्छ। यो नाले त नाना ना गर्नलाई त देखिन्न। माथि चाहिँ देखिने गुरु रिम्पोचे क्याब टेम्पल होइन, त्यहाँ नै जाने बाटो होला यसरी यताबाट होइन। एन्ड मौसम फेरि चेन्ज भइरहेछ, हल्का हल्का स्नोफल भइरहेको छ होइन। Welcome to ना। एल्टिट्युड छ 4183 मिटर सी लेभलबाट होइन। एन्ड ना गाउँ पुग्नु र स्नोफल चाहिँ भयो है।
जानुपर्ने चाहिँ यो पुलबाट भएर यसरी अगाडितिर हो। एन्ड यो स्नोफल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले हेभी स्नोफल भइहाल्यो। स्नोफल अझै मलाई 1 किलोमिटर जति हिँड्नु छ यहाँबाट छो रोल्पा पुग्नको लागि होइन। अहिले चाहिँ हेभी स्नोफल भइहाल्यो, तर यो स्नोफलमा ओ my God, अझै मलाई लाग्छ होला आधा घन्टा जति त होइन, I don't know. तर यो स्नोफल चाहिँ रोकिला जस्तो मलाई लाग्दैन। एन्ड त्यहाँ गएर चाहिँ क्याम्पिङ गर्नुपर्नेछ। एन्ड स्नो नै स्नो भएपछि क्याम्पिङ गर्न चाहिँ हल्का गाह्रो हुनसक्छ, मेबी, I don't know के। यो हेर्नु, स्नो चाहिँ यतातिर एकदम हेभी। ल फाइनली छो रोल्पा लेक आइयो। छो रोल्पा ग्लेसियर लेक भन्दा धेरै उचित होला जस्तो छ, किनभने यहाँ अहिले पुरै नै बरफ नै बरफ छ, पुरै सेतो देखिराख्नु भयो होला, पुरै सेतो। ओके, अनि स्नो चाहिँ आज धेरै नै पर्यो। अब क्याम्पिङ गर्ने ठाउँ यहाँनिर छ त, हेरौँ। ऊ त्यता त्यो घर छ एउटा, त्यहाँतिर मैले खाली ठाउँ जस्तो देखिरहेको छु, हेरौँ। मतलब यहाँनिर ऊ त्यहाँनिर अब चाहिँ क्याम्पिङ लगाउने ठाउँ खोज्नु पऱ्यो, अनि त्यसपछि क्याम्पिङ गर्ने।
मेरो चाहिँ खाना बनिरहेछ। एन्ड लेडिज एन्ड जेन्टलमेन, मैले चाहिँ आज ग्लेसियर क्याम्पिङ गरेको छु। By the way, glacier camping चाहिँ भन्न मिल्दैन, तर बाहिर चाहिँ हेभी स्नोफल भइरहेको छ। म छु अहिले छो रोल्पा ग्लेसियर लेकको साइडमा क्याम्पिङ गरेर बसेको छु होइन। एन्ड मतलब चिसो चाहिँ त्यति धेरै छैन, मैले चाहिँ न्यानो बनाएर आफूले बसेको छु क्याम्प आफ्नो टेन्टभित्र होइन। मैले चाहिँ सबै बोकेर आएको हुन्छु, लत्ता कपडाहरू भइहाल्यो, स्लिपिङ ब्यागहरू भइहाल्यो, खाने चिजहरू सबै। त्यसैले -35 ल -30 डिग्री सेल्सियससम्म चाहिँ मलाई त्यति गाह्रो चाहिँ पर्दैन होइन। एन्ड यही हो। एन्ड मैले चाहिँ खानामा के बनाइरहेको छु भन्दाखेरि यस्तो खानामा म रेगुलर एउटै यस्तो हो कि खानामा चाहिँ म रेगुलर एउटै एउटै आइटमहरू खाने गर्छु होइन। जस्तै अहिले चाहिँ मैले बनाइरहेको छु चिकन सुप, त्यसमा चाहिँ 2 चम्मच सत्तु हालेर घरमा बनाएको होइन, होममेड, एन्ड त्यसमा हल्का घिउ हालेर त्यस्तै त्यस्तै खाना हुन्छ मेरो चाहिँ होइन। त्यति मतलब एकदम भिआइपी हुँदैन, तर एकदम मतलब के भन्छन् यसलाई, मतलब हेल्थको लागि मतलब चाहिने चिज, बडीको लागि चाहिने चिज सबै चिज हुन्छ यसमा चाहिँ होइन। सत्तुमा चाहिँ अब सबै चिज हुन्छ। कसरी भन्ने अहिले चाहिँ अब सर्टकटमा यही बुझ्नुहोस्। त्यही हो। अब बाहिरतिर चाहिँ स्नोफल भइरहेछ एन्ड अँध्यारो नि भइसक्यो। भोलि बिहान हजुरहरूले बाहिरतिरको भ्यू हेर्न पाउनुहुनेछ। त्यही हो। अहिले चाहिँ अब खाना खाने, खाना होइन झोल खाने।
लेडिज एन्ड जेन्टलम्यान, यो मेरो क्याम्पिङ अनि यो पोखरी छो रोल्पा ग्लेसियर लेक पुरै स्नोफल भएर चाहिँ पुरै जमेको छ, पुरै सेतो देखिरहेछ होइन।
एन्ड यतातिर चाहिँ मैले क्याम्पिङ गरेको थिएँ भनेपछि, एन्ड यो चाहिँ टी हाउस हो, तर टी हाउसमा चाहिँ अहिले चाहिँ बन्द रहेछ टी हाउस होइन। एन्ड यहाँको सिन यस्तो छ, बिहानतिर लगभग लगभग अहिले चाहिँ कति बज्यो भन्दाखेरि 6 बजिसक्यो होइन। अब घाम झुल्किने बेला पनि भइसक्यो उताबाट। आज चाहिँ ठिकै छ जस्तो छ मौसम, थाहा छैन तर कस्तो हुन्छ। लेडिज एन्ड जेन्टलमेन, आज 4 दिन भयो मलाई चाहिँ ट्रेकिङ गर्न लागेको छेछेतबाट। यहाँ चाहिँ हिजो पुगेँ मैले होइन, नै हिजो 4 दिन पुगेँ। हिजो 4 दिनमा म यहाँ छोरोल्पा ग्लेसियर लेकमा पुगेँ भनेपछि आज चाहिँ 5औँ दिन हो। यता त सिँढीहरू चाहिँ देखेकै छैन क्या, यहाँ चाहिँ सिँढीहरू थिए। हेरौँ अब माथिबाट कस्तो भ्यू देखिन्छ होइन, हजुरहरूलाई देखाउँछु म माथिबाट भ्यू। मैले क्याम्पिङ गरेको चाहिँ तल, तर त्यहाँ नि स्नोफल चाहिँ हिजो राति चाहिँ त्यति धेरै चाहिँ भएन है। ओ my God, यो माथिको यो चाहिँ टोइलेट हो। यो मौसममा चाहिँ स्नोफल भयो भने चाहिँ गाह्रै हुँदो रहेछ। स्नोफल नभइदिएको भए चाहिँ ठिक हुन्थ्यो। Tsho Rolpa glacier lake, I think Dudhkund जाने बाटो यहीँदेखि होला कतै होइन। स्नोफल भएर चाहिँ बाटो नै देखेको छैन। म त्यहाँ के अरे जाने विचार गरिरहेको छु। Ladies and gentlemen, the great Himalayan ट्रेल्समा हजुरहरूलाई स्वागत छ। बाई the way, यो ट्रेल थियो छोरोल्पा ग्लेसियर लेकको। करिबन यहाँ आउन मलाई चाहिँ 4 दिन लाग्यो। हिजो चाहिँ मैले यहीँनिर क्याम्पिङ गरेको थिएँ होइन। एन्ड सबैलाई लगभग लगभग 4 दिन या 5 दिन नै लाग्नेवाला छ यहाँ यो ट्रेक होइन। म चाहिँ सोलो अनि क्याम्प टु क्याम्प नभएर क्याम्पिङ गर्दै आएको हुनाले चाहिँ हल्का टाइम लाग्यो, नत्र हजुरहरू छिटो नै आउन सक्नुहुन्छ यहाँ होइन। एन्ड धेरै नै यो अनएक्सपेक्टेड ट्रेल छ कि होइन छोरोल्पा ग्लेसियर लेकको। हजुरहरूलाई 3-4 दिनसम्म थाहै हुँदैन कि अगाडि के हुनेवाला छ होइन, अगाडि कस्तो ट्रेल आउनेवाला छ। ब्रेथ टेकिङ ट्रेल नि भन्न सक्नुहुन्छ। एन्ड यो मेजेस्टिक ल्यान्डस्केप हजुरहरू हेर्न सक्नुहुन्छ। यो लेक चाहिँ अहिले क्रिस्टल क्लियर छैन होइन, यो मौसममा आएर होला म खै थाहा भएन, तर यसको नि अर्कै मजा छ, किनभने चारैतिर मेजेस्टिक ल्यान्डस्केपको भ्यू एन्ड पुरै मतलब बरफको चादर भन्न सक्नुहुन्छ। बिहान त अझ धेरै थियो, अहिले चाहिँ पग्लिसक्यो घाम लागेको हुनाले। धेरै नै एकदम beautiful trails and beautiful view देखिनेवाला छ। हजुरहरू यो ट्रेकमा आउन सक्नुहुन्छ होइन, ट्रेकमा आउन चाहनुहुन्छ भनेपछि चाहिँ यही हो। अब खोइ के नै भन्ने होइन, अरू चाहिँ के देखाउने हो, पुरै बरफ नै बरफ छ अहिले चाहिँ। लेडिज एन्ड जेन्टलमेन, म गरिरहेको छु the great Himalayan trails. मेरो जर्नी फलो गर्न चाहनुहुन्छ भनेपछि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड यो भिडियोमा यति नै। भिडियो हजुरलाई मन परे भिडियोलाई लाइक एन्ड साथीभाइहरूसँग सेयर गरिदिनु होला। यति भन्दै भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।